चाहिँ बोलाउनु पर्ने। ल आमा लाग्छ ल। घाँस काट्नु हिँड्नुभएको? घाँस काट्नु हिँड्नुभएको? ल हेलो एन्ड नमस्ते everyone, welcome back again to my next vlog है। आज चाहिँ भिआरको अफरोड रिभ्यू चाहियो, अफरोड रिभ्यू चाहियो भन्नुहुन्थ्यो नि। ल आज चाहिँ फुल्ली अफरोडमा छु। अहिले चाहिँ यो खाक्सी भन्ने ठाउँमा छु है म। यो खाक्सी भन्ने ठाउँबाट चाहिँ अब माथि जाँदै पर्छ। लगभग लगभग 20 मिनटको ओह्रालो बाटो झरेर आएको थिएँ होइन। अब लगभग समथिङ त्यति नै लाग्न सक्छ होला। र यो भिआर बाइकमा चाहिँ नि अब गाडी किन्ने भए तापनि यो बाइक चाहिँ म बेच्दिनँ जस्तो लागिरहेको छ है, किनभने यस्तो डाँडा पाखा हिँडिरहनु पर्छ म होइन। त्यही भएर तिनटै राख्नुपर्छ, मजा छ। ल अनि अब तपाईँहरू पनि भिआर बाइक किन्ने सोचमा हुनुहुन्थ्यो भने अस्ति भर्खर चाहिँ नि स्टक क्लियरेन्स भनेर आइरहेको थियो, त्यही क्रममा चाहिँ मैले पनि एउटा किनिदिएँ होइन। अनि पछि भएपछि के कस्तो छ भनेर चाहिँ नि रिभ्यू दिनु, उकालोको पावरफुल भनेको थियो होइन। मैले चाहिँ यो चढेको लगभग लगभग 2021 डिसेम्बर लास्टमा हो भने चाहिँ 21 भनेपछि लगभग 4 वर्ष 5 वर्ष हुन लाग्यो क्या। अनि 5 वर्ष हुन लागिसकेपछि 5 वर्षको अनुभव हेरौँ, यहाँ दाइ हुनुहुन्छ कि जस्तो लागेको थियो है। ल 2 नम्बरमै छ होइन उकालो। यहाँ एकजना हाम्रो दुर्गा दाई भन्ने हुनुहुन्छ कि सेला काट्न लानुभएको भन्नुहुन्थ्यो, कहाँनिर हुनुहुँदो रहेछ होइन। अब कस्तो कि आइरहेछ हेरौँ। आउँदाखेरि भ्लग नबनाउनुको कारण चाहिँ के थियो भने ब्याट्री, गोप्रोमा ब्याट्री थिएन कि, त्यही भएर है पुरा गाउँघरमा चाहिँ रङ साइड हिँड्नुपर्ने अवस्था आउँछ क्या। नमस्ते दाइ, नमस्ते, आरामै छ दाइ?
आउनुहोस्।
हुन्छ, अहिले ढिला हतार हतारै छ है, हिँड्नै पर्ने आज शुक्रबारको काम।
हिँड्नै पर्ने। कस्तो रहेछ?
बाख्रो चाहिँ आँखा गाडिसकेको छ रहेछ, अलि दिशा पिसाब खुल्यो भने त सुधार होला।
ए खुल्ला जस्तो छ।
खुलिरहेको छ, पिसाब चाहिँ खुलिरहेको छ।
हिजो मैले युरिकेल एक बोतल ऊ पठाइदिएको थियो,
हजुर, त्यसले मजाले चाहिँ काम गर्यो। दिशा चाहिँ खुलेन, थर्मोमिटर सर्मोमिटर छिराउँदा काकुत ल्याएर गऱ्यो अलिकति।
दाना बढी भएर होला।
दाना पिठो दाइले खुवाएको अरे, गाली गर्दै हुनुहुन्छ, अनि धेरै नखुवाउनु भने होइन भन्दै हुनुहुन्छ भाउजू चाहिँ। हुन्छ, अहिले लाग्छ नि दाइ है, लागौँ।
ए लगाउँ सर कि चिया सानो?
चिया नल्याउँ, आज शुक्रबार टन्नै छ काम, खसी बनाउन हिँड्नुपर्ने छ है।
ए ए
हरिको बार लाउँदै लाउँदैन, शुक्रबार चाहिँ सुक्छ भनेर चलन छ क्या, त्यसो छ।
ए
अहिले ठिक छ। बाख्रा कति चाहिँ पाल्नुभएछ?
अहिले 56वटा जति छ सानो गरेर।
मजाले आफैले गरिरहनु भएछ कि आउँछन् मान्छे सुई लाउने?
सानो सबै आफैले गरिरहेछ, आफैले गरिरहेछ सरको।
ल
यो अब सायद यो एक सालको लागि हटाउँछ होला।
हजुर, आफै गर्नु, त्यो निम्ने यताउतिको चाहिँ राखिरहनु, गाउँतिर पनि भयो भने यसो गरिदिनु के, त्यो भयो भने सजिलो नै हुन्छ नि त।
हजुर हुन्छ सर, म
अँ हुन्छ, केही पऱ्यो भने फोन गर्नु न है।
ल हस् सर, ल ल जानुहोस् है ल।
हस् हस् त, ए हस् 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 दाइ हस्। ल हामी चाहिँ यहाँ दुर्गा दाइलेसँग कुराकानी पश्चात अगाडि बढ्दैछौँ होइन। ल अब हेरौँ है त, अफरोड उकालोमा चाहिँ नि चलाउनु जान्नुपर्छ होइन। पावर त छ, सिङ्गलको लागि नो प्रब्लम, डबलको लागि नि नो प्रब्लम है। नाइस म्यान। मौसम बाटो हेर्ने हो, कस्तो खालको छ बाटो। ल खोला, बाढी आएको खोला है यो चाहिँ, रमाइलो छ। उता चाहिँ गते भन्ने ठाउँ हो होइन। अब यहाँबाट चाहिँ मान्छे तर्नलाई यता रोसी गाउँपालिका छिर्नलाई बाटो छैन क्या, पुल बगाइदिइहाल्यो। अब त्यो पहिला बनेको झुलुङ्गे पुल, खोलाहरू बगेर है, नाइस छ। अनि के कुरा गर्दै थिएँ भन्दाखेरि बिर्सिहालेँ नि फेरि, के भन्दै थिएँ है टोलीहरू। भिआर बाइक स्टक क्लियरेन्समा चाहिँ नि आइराखेको बेला किनिदियो भने भाइको बाइक अब जे होस् अरू अरू दाइहरूले पनि किन्नुभएको रहेछ, देखिरहेको थिएँ मैले फिल्डतिर होइन, बनेपातिर जाँदाखेरि। जे होस् राम्रो छ, भिआर बाइक चढिसकेपछि अरू बाइक चढ्न चाहिँ इच्छा लाग्दैन क्या मान्छेलाई। अब यो 150 हटाएर 200 सेगमेन्ट निकाल्ने हो भने, अलिक पावरफुल निकाल्ने हो भने चाहिँ मार्केट ठ्याम्छ है। प्राइस फेरि त्यही 5 लाख हाराहारी चाहिँ हुनु पऱ्यो, त्योभन्दा बेसी चाहिँ हुनु भएन। 5.20 5.50सम्म चाहिँ भइदियो भने एक्स प्लस एक्स प्लस सबै गोल खान्छ। किनभने यो भनेको चाहिँ नि डट सेगमेन्टको बाइक हो नि त, 150 सिसी भएर मात्र हो यो, अलि नकुद्ने भएर हो होइन, नत्र त बबाल हुन्छ नि त। ल भिआरको ब्लग खाक्सी टु दाप्चा हुन्छ है। आज लोत काम छ, लोत कहाँदेखि सुरु गर्ने भन्ने कुरो हो होइन। आज चाहिँ सुरु गर्नुपर्छ, जे सब गएर खाजासाजा खाएर निस्किहाल्ने, तल्लो हट्टेदेखि नै सुरु गर्नुपर्छ। नाइस म्यान। यस्तो छ कि अहिले यो पछाडिको नम्बर प्लेट चाहिँ अलिकति त्यो एउटा नट नहालिरहेको थिएँ, अलि आवाज चाहिँ त्यसको आइरहेको छ होइन। होइन भने त अरू त सुटेबल एकदम फुर्तिलो छ नि। स्कुटर चढेर बाइक चढ्दाखेरि त घोडा चढे जस्तो फिल हुन्छ कि। कहाँ अहिले आजभोलिको त्यो नयाँ नयाँ बाइकको जस्तो छ त यो भिआर भन्ने भिआर हो के, जसले चाहिँ भन न। म त यो चाहिँ बेच्दिनँ होला। बिहानै 1200-1500को काम गर्थ्यो होइन, कमाइसक्यो 1500। अब मैले यहाँ गाडी किने भए के हुन्थ्यो, गाडीले ल्याउँदैन थियो। गाडी भनेको चाहिँ दाप्चातिर मात्रै, 2 नम्बरमा छ, उकालो बाटो, ढुङ्गै ढुङ्गा होच्याको बाटो छ होइन, इजी। अब सर्भिसिङ गर्ने बेला भइरहेछ है, मोबिल चेन्ज गर्ने बेला भइरहेछ। मेरो चाहिँ 1100 किलोमिटर गुड्यो जस्तो लागिरहेछ सर्भिसिङ गरेपछि है। नाइस, कस्तो आइरहेछ भन्नुपर्दाखेरि यस्तो राख्यो भने चाहिँ राम्रो आउँछ होला है। 8 बज्यो है, मजाले टाइम खायो नि यार। 7:10 आइपुगेको थिएँ म, अहिले 8 बज्यो। आहो नाइस म्यान भन्नुपर्ने टाइपको छ। खै उठ्यौँ, उठेर है यो चाहिँ उठेर नि मजा छ, बानी छैन नि त। ओ नाइस, कता कता जान्छ कता कता जान्छ उठेपछि चाहिँ होइन। ऊ माथि डाँडा पुग्नुपर्ने छ म चाहिँ। अब यहाँ खोल्सो झरेर फेरि एक राउन्ड यो खोल्सोलाई चाहिँ चट्ट लाएर कटेर होइन, टर्निङ मजाले काट्नु पऱ्यो होइन। अनि त्यसपछि 2 नम्बरमा चाहिँ हाल्नै पर्ने हो के बाटो। म अहिले झर्दा यहाँ घाम लागेको थिएन, अब घाम सुरु भइसक्यो है। चिसो थियो, अहिले गर्मी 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 फिल भइसक्यो। नाइस। अफरोडमा अफरोड भनेर त्यस्तो साह्रो अफरोड छैन रहेछ यो। स्कुटर ल्याएको भने सकिने रहेछ, किनभने यहाँ चाहिँ कम मात्रामा गाडीहरू चल्छ के, त्यस्तो साह्रो गाडीहरू चल्दैन होइन, कम नै चल्छ। अनि बस चल्ने ठाउँ भइदिए भए त धुलो उडिसक्थ्यो, बस चल्दैन होइन। यहाँको मान्छेलाई बस चढ्नलाई कि त भने उहाँ पारी जानु पऱ्यो, पारी जान पनि पुल छैन, कि त भने बाइक खोजेर हिँड्नु पऱ्यो, गाह्रो छ। खोलाले पुलहरू बगाइरहेको अवस्था छ है। Nice man. र मैले यहाँ यो स्कुटर, यहाँ स्कुटर पनि ल्याएको छ है यो बाटोमा। स्कुटरको भ्लग हेर्नुभयो भने राम्रो। मैले रिभ्यू चाहिँ गरेको थिएँ, भ्लग चाहिँ के गर्ने कुनै बनाएँ कि बनाइनँ होइन, जे होस् बसेर रिभ्यू चाहिँ गरेको छु। अनि स्कुटीहरूको रिभ्यू दिनु लाग्यो कि बाघ धपाउनु लाग्यो भन्ने टाइपको कमेन्ट आइरहेको थियो कि, सारङ सुरुङ यस्तो सारङ सुरुङ गरेर। रमाइलो छ जिन्दगानीको यात्राहरू। Nice man. Oh nice भयो त त्यहाँनिर चाहिँ। यहाँतिर चाहिँ एक्स प्लस 200 ठिक हुन्छ होला बाटो। दुईजना 200 सिसीमा गुटुङ टुङ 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 टान्छ होइन। Nice man. र म चाहिँ एकदम जङ्गलको बिचमा आइसकिरहेको छु होइन। इन्जोय the ride है केटा हो। यहाँ चाहिँ डर पनि लाग्छ कि मलाई चाहिँ, किनभने अस्ति नै जाँदा त बाघको पाइला देखाएको थिएँ होइन, अहिले त छैन। नाइस छैन त बाटो होइन, माथिबाट हेर्दा चाहिँ दामी देखिन्थ्यो क्या। हो फोन आयो है। यसलाई को चाहिँ रहेछ मिस कल हान्ने? ब्याट्री छैन, ब्याट्री म अब गोप्रो अफ हुन लाग्यो क्या अरे। खोइ 98 13 0 0 0 900। हेलो, ब्यालेन्स नभए के फोन गर्नु? आज अब पसल गएर म पुरै काम केसहरू भ्याइदिन्छु। पहिला पहिला सुरुमा तल्लो हटेको भ्याइदिन्छु, अनि त्यसपछि सिमलेपट्टि जान्छु। ए नेपाल जानु छ एक लट, नेपाल नै गएर सकिन्छ है।
स्कुल ल भाइ बहिनीहरू यहाँतिरबाट स्कुल जाँदैछन् है, यहाँ बरबोटको स्कुलमा होला। नाइस म्यान 2 नम्बरमै छ होइन। नाइस म्यान, तर मजा आउँछ क्या जे हो भने। अनि पार्ट्सहरू अब यसको अब के भन्ने त, यसलाई हामीले के भन्नु पर्, अब इन्जोय the ride भन्न चाहन्छु होइन। पावरको कुरा गर्नु पर्दाखेरि पावर छ, पावर नहुने छैन, नभएको भन्ने होइन होइन। तर अरू डट बाइकको जस्तो हामीले चाहिँ चलाउन पनि सक्छौँ यसलाई होइन। बलियो छ बाइक, लगभग 4-5 वर्षमा 21, 22, 23, 24, 25, अब 4 पुरा आएर 5 लाग्ने बेला आएको छ है मैले यो बाइक किनेको चाहिँ। ए नाइस नाइस भइसक्यो, नाइस। डिसेम्बर 2021मा किनेको। यहाँ चाहिँ मैले स्कुटर नि टेस्ट गरिसकेको छु है। हाम्रो त्यो गाउँघरतिर घुमघाम भनेर दिएकोमा चाहिँ हामीले स्कुटर यहाँ ल्याएको छौँ, हेर्न सक्नुहुन्छ है। हो त्यो फोन आयो, फोन फेरि रोके चाहिँ बन्द हुन्छ यो फोन पनि है। कसले गरेछ त, एकछिन है होइन। फोन आएर अड्डेमा चाहिँ यहाँ यो बरबोटको बोट के को बोट भन्दा यो उसको हो, सिमलको बोटको हो कि के को हो यो। दामी छ भ्यू होइन। अब म चाहिँ यहाँबाट माथितिर जानुपर्छ म चाहिँ यतापट्टि पन्ड्याङ खर्क, पन्ड्याङ खर्क के खर्क भन्छ, बरबोट होइन। के सर्छौ बिहानै बुढा यहाँ आइसके। Nice to meet you sir, nice to meet you. Neutral आयो है। यो बाइक चाहिँ जति चलायो पनि ढाड दुख्ने, त्यसपछि चाहिँ नि हात गल्ने, अप्ठ्यारो हुने जस्तो फिल हुँदैन कि, थकै चाहिँ लाग्दैन यो बाइकमा त्यति चाहिँ। अनि यो लङ टुर जाँदाखेरि चाहिँ अलिकति बानी भएन भने मात्र हो होइन। खालो डेन्जर खालो रहेछ, ब्रेकै हान्न मन लागेन, के गर्ने। बरबोटको डेरी नाइस छ है। यो चाहिँ बरबोट, यहाँबाट चाहिँ बस पनि चल्छ है। त्यहाँबाट चाहिँ अहिले म गएको ठाउँ यहाँबाट देखिन्छ उहाँ जङ्गल हो। ल बरबोट भयो, यो चाहिँ बरबोटको पञ्चकन्या मन्दिर आइसकेको छु होइन। अब चाहिँ सक्यो यात्रा, अब आनन्द छ बाटो पनि। यसमा ऊ मन्दिर त्यो भयो। अर्जुन दाई हिँडिसक्नु भएको छ डेरी बन्द गरी गरी। कति छिटो त 7 बजे खोलेर चाँडै बन्द गर्नुहुँदैछ। यो बरबोट भयो, बरबोटबाट चाहिँ हामी लागिसक्यौँ अब दाप्चातर्फ। उयो चाहिँ तल्लो हटियो दाप्चा भयो। यसै गरी त्यसपछि हामी लाग्छौँ पसलसम्म। पसल गएपछि पूर्ण रूपमा फेरि म स्कुटर लिएर यात्राहरूमा समावेश हुनेछु र यो भिडियो चाहिँ बेलुका तपाईँहरूले हेर्नुहुन्छ होला भन्ने आशा गर्दै बस्नेछु। र भिआर किन्ने सोचमा हुनुहुन्छ, डट बाइक भिआर किन्ने सोचमा हुनुहुन्छ भने नयाँ किन्ने पैसा छैन भने पनि पुरानो किन्दा पनि केही फरक पर्दैन। 5-6 वर्ष 7 वर्षसम्मको बाइक राम्रो सर्भिसिङ गरेको हिस्ट्री छ भने चाहिँ त्यही किन्दा पनि तपाईँहरूले दुःख पाउनुहुन्न। किनभने अब त्यसमा अब फेरि हाल्नुपर्ने भनेको टायर सायर फेरिरहेको छ, चेन स्प्रोकेट फेरिरहेको छ भने चाहिँ तपाईँहरूले मात्र तेल हाल्ने, 1000-1500 गुडाउने, मोबिल फेर्ने गुडाउने, 1000-1500 गुडाउने, मोबिल फेर्ने गुडाउने गर्दा हुन्छ। इन्जिन बनाउने यताउति गर्नु पर्दैन र ठक्कर परेको यताउति अलिक मार पाराले गुडाइराखेको बाइक छन् भने चाहिँ अलिकति विचार गर्नुपर्ने जरुरी हुन्छ होइन। अब त्यही हो, तपाईँहरूलाई डट बाइक कुनै चलाउन सोख छ भने भिआर त्यही नै गर्नु होइन। नयाँ किन्न सक्नुहुन्छ भने नयाँ किन्नुहोस् होइन। अब पुरानो पनि हाम्रो यो अहिलेको मैले यो चढिरहेको बाइक पनि अब त पानीको भाउमा खोस्टाको भाउमा आउनु थालिसक्यो। अब यसको दिने भनेको मूल्य नै दिने भनेको 2.50 हुन दिँदैन सोरुमले रिकन्डिसनले होइन। अब 5 वर्षमा त्यस्तो झ्याम्मै गर्छ। श्याम दाइ के छ हौ? हुन्छ अहिले लागौँ दाइ, हस् दाइ हस्। अनि त्यो भइसकेपछि हामीले बाइक किन्दाखेरि चाहिँ अलिकति सिङ्गल ह्यान्ड नै किन्ने, अलिकति राम्रो मान्छेले चलाएको किन्दा भने चाहिँ राम्रो हुन्छ है। 220 सिसीको पनि सस्तोमा आउँछ अहिले त, यो 21-22 मोडलको चाहिँ 220 नै 3 लाख चान्सुनमै आउँछ होइन। तिनीहरू पनि ठिक हुन्छ। अनि सर्भिस अनि तपाईँको नजिकै चाहिँ नि ऊ छ भने के अरे सर्भिस सेन्टर छ भने झनै सजिलो भइहाल्यो। र यदि रहेछ भने पनि त नम्बर उपलब्ध गराइदियो होला। अहिलेको समय भनेको चाहिँ नि ओल नेपाल डेलिभरी भन्ने समय छ होइन। डेलिभरी चार्ज चाहिँ तिर्ने, सामानको चार्ज तिर्ने, जहाँ भने ती सामान आइपुग्छ, चाहे त्यसरी आइपुग्छ है। कुरोकानी त्यस्तो भयो। फेरि अब कहिले कामै आउँदैन, आज ओभर काम आएर बिजोग छ। दुईवटा त्यहाँ, दुईवटा त्यहाँ, चारवटा, अनि त्यहाँ नामेको खुसी भन्दाखेरि हस् ठिकै छ। ख्याक्सीसम्म तल के छ शङ्कर दाई? ख्याक्सी एक्सप्रेस किन बिहानै आउनु भने त डेरिसक्यो तपाईँको बिर्सिएर के। हस् बिस्तारै दाई। ए हुन्छ, अहिले अलि हतार छ दाई, अहिले आउँछु ल। रामसुन्दर दाई।
ल म चाहिँ तल आइसकेको छु, लास्ट ट्रिप के अरे फर्स्ट ट्रिप नै गइसकेको रहेछ है। नमस्ते दाइ। नमस्ते नमस्ते। नारायण सन्चै हुनुहुन्छ?
ठिक छ।
म तल खाक्सीतिर पुगेर
के छ?
त्यहाँ बाख्रा बिरामी भएको रहेछ, 2-3 दिन अगाडिदेखिको, 3 दिन पछाडि फोन गर्नुभएछ क्या।
हो,
त्यो गाई के छ, ठिक छ?
ठिक छ। खै त एउटा फोनबाट चाहिँ गिर्खै गिर्खा जस्तो दुधै आएन भन्दै थिएन अहिले।
दुध एन्टिबायोटिक चलाउनु पर्छ भनेको पछि फोन गरिनँ नि, मैले गर्नु भएन, मैले पनि बिर्सेछु।
ए
थुनभित्र हाल्ने औषधि हालिदिनु पायो हुन्थ्यो है। त्यसलाई चाहिँ खुलाउने आउँछ कि थुनभित्र हाल्ने, यहाँ बोकिनँ फेरि नयाँ ब्याग पऱ्यो
ल्याएको छ त त्यो? ल मै हालिदिन्छु, त्यो त केही समस्या
त्यो हो। अहिले म झरेँ भने यसो